हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईंको राशिको आधारमा तपाईंको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल माघ 29 गते मंगलबारको दिन आज, तदनुसार अंग्रेजी 11 फरवरी 2025। आज माघ शुक्ल पक्ष चतुर्दशी तिथि साँझ 7:13 सम्मको लागि, त्यसपछि पूर्णिमा तिथिको प्रारम्भ। आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। आउनुहोस् ढिलो नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। सकारात्मक। आज ग्रहको स्थिति अनुकूल रहनेछ। घर र बाहिरबाट कसैको सहयोग मिल्नेछ। आज काम सजिलै सम्पन्न हुने देखिन्छ। नकारात्मक। विद्यार्थीहरूले परीक्षाको तयारीमा बढी ध्यान दिनुपर्छ। खर्च बढ्नाले तनाव रहनेछ। संयम अपनाउनु जरुरी छ। व्यापार व्यवसाय। व्यापारिक दृष्टिकोणले समय राम्रो छ। आम्दानीको नयाँ स्रोत बन्नेछ। व्यापारमा राजनीतिक वा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्क प्रयोग गर्नुहोला, राम्रो हुन्छ। प्रेम सम्बन्ध। परिवारसँग राम्रो समय बित्नेछ। आज आपसी सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। स्वास्थ्य। खानपान र दैनिक दिनचर्या खासै ध्यान नदिँदा ग्यास र पेट दुख्ने जस्ता समस्या आउनेछन्। शुभ रङ खैरो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक। आज बिग्रिएका काम पूरा हुनेछन्। विभिन्न गतिविधिहरूमा रुचि रहनेछ। यसले तपाईलाई आरामको अनुभूति गराउनेछ। नकारात्मक। ऋण लेनदेन रोक्न आवश्यक छ। आज पुराना नकारात्मक कुरा दोहोरिँदा तपाईको मनोबल घट्नेछ। आफ्नो स्वभाव सकारात्मक राख्नुहोला। व्यापार व्यवसाय। अपरिचित व्यक्तिहरूसँग आफ्नो व्यवहार र आफ्नो व्यापार गतिविधिहरू साझा नगर्नुहोस्। आज तपाईलाई धोका हुने सम्भावना छ नत्र। प्रेम सम्बन्ध। पति पत्नी बीच मनमुटावका कारण घरको व्यवस्था पनि प्रभावित हुनेछ। स्वास्थ्य। भारी खानेकुराका कारण पेट सम्बन्धी समस्या हुन सक्छ। शुभ रङ सेतो, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक। आज तपाईको कुनै पनि इच्छा पूरा हुन सक्छ। यदि तपाईले आफ्नो कार्य प्रणाली व्यवस्थित गर्नुभयो भने तपाईले राम्रो परिणामहरू प्राप्त गर्नुहुनेछ। नकारात्मक। केही व्यक्तिगत समस्या हुनेछ। आज कुनै पनि प्रतिकूल परिस्थितिमा आफ्नो आत्मविश्वास कायम राख्नुहोला। व्यापार व्यवसाय। व्यवसायमा प्रतिस्पर्धाले तनाव बढाउन सक्छ। सहकर्मी र कर्मचारीबाट सहयोग प्राप्त हुनेछ। लेनदेनमा सावधानी अपनाउनुहोला। प्रेम सम्बन्ध। दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। यात्राको कार्यक्रम बन्नेछ। स्वास्थ्य। चोटपटक जस्तो स्थिति बन्नेछ। सवारी चलाउँदा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। आज शुभ रङ गुलाबी, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक। विद्यार्थीहरूलाई परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। सामाजिक तथा धार्मिक कार्यमा मन लाग्नेछ। आज ऋण लिएको पैसा फिर्ता गर्न समय राम्रो छ। नकारात्मक। व्यक्तिगत काम पूरा गर्ने समय छ। विपक्षीको गतिविधिलाई व्यवस्था नगर्नुहोस्। आज यही कारणले गर्दा नजिकका व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिन सक्छ नत्र यात्रा आज हानिकारक रहनेछ। व्यापार व्यवसाय। यदि तपाईँ टाढाको ठाउँमा व्यापारमा काम सुरु गर्न सोचमा हुनुहुन्छ भने त्यसमा काम गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। कर्मचारीसँग पुरानो मतभेद आज समाप्त हुन सक्छ। प्रेम सम्बन्ध। दाम्पत्य जीवन सुखद र शान्तिमय रहनेछ। स्वास्थ्य। महिलाले आफ्नो स्वास्थ्यमा सजग रहनुपर्छ। धेरै काम र तनाव लिनबाट बच्नुहोला। शुभ रङ खैरो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक। आज तपाईले दक्षताका माध्यमबाट उपलब्धि हासिल गर्नुहुनेछ। लगनशील भई गरेको कामको प्रशंसा हुनेछ। प्रतियोगिताको तयारीमा गरिरहेका विद्यार्थीहरूले शुभ समाचार पाउनेछन्। नकारात्मक। सबै ठिकठाक भए तापनि तपाईले खाली महसुस गर्नुहुनेछ। आज आफ्नो भावना र क्रोधलाई नियन्त्रण गर्नुहोला, राम्रो हुनेछ। व्यापार व्यवसाय। व्यवसायिक गतिविधि राम्रै चल्नेछ। आज प्रतिकूल परिस्थितिबाट डराउनुको सट्टा यसको समाधान खोज्ने प्रयास गर्नुहोला। कर्मचारीबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्ध। पारिवारिक कार्यमा सहयोग गर्न महत्त्वपूर्ण छ। यसले सम्बन्धमा मधुरता र घनिष्ठता बढ्नेछ। स्वास्थ्य अथवा आयुर्वेद चिजको सेवन गर्नुहोला। आज खानपानमा विशेष ध्यान दिनुहोला। पेट दुख्ने र अपचको समस्या हुन सक्छ। शुभ रङ रातो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैठौँ राशि कन्या राशि। सकारात्मक। समयअनुसार कार्य प्रणाली परिवर्तन गर्नाले केही सकारात्मक नतिजा मिल्नेछ। तपाईको सकारात्मक व्यक्तित्वले तपाईको कामलाई योजनाबद्ध ढंगले पूरा गर्न मद्दत गर्नेछ। नकारात्मक। अनावश्यक खर्चलाई रोक्नुहोला। आज विपक्षीहरू सक्रिय भएर काममा बाधा पुर्याउन सक्छन्। काममा ढिलाइ र बाधाले तपाईको मुड बिगार्न सक्छ।
व्यापार व्यवसायको काम पहिलेको जस्तै रहनेछ। पेन्डिङ भुक्तानी प्राप्त गर्न समय अनुकूल रहेको छ। भविष्यको योजनाहरूको सट्टा वर्तमान गतिविधिहरूमा मात्र ध्यान दिनुहोस्। आज प्रेम सम्बन्ध घरमा रमाइलो र सकारात्मक वातावरण रहनेछ। प्रेम सम्बन्धमा एक अर्काको लागि भावनात्मक दृष्टिकोण राख्न महत्त्वपूर्ण छ। स्वास्थ्य आज कमजोर पाचन प्रणालीको कारण सुस्तता रहनेछ। खानपानमा विशेष ध्यान दिन जरुरी छ। शुभ रङ निलो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक आमदामीको स्थिति राम्रो रहनेछ। आज केही प्रभावशाली व्यक्तिहरूसँग भेटघाट गर्न अवसर मिल्नेछ। विशेष जिम्मेवारी पाउन सकिनेछ। नकारात्मक कुनै पनि विवादित विषयबाट आफूलाई टाढा राख्नुहोस्। आज कुनै पनि समस्या परेमा ठुलाको सल्लाह अवश्य लिनुहोला। व्यापार व्यवसाय विस्तार गर्ने योजनामा काम गर्न समय राम्रो छ। आज महत्त्वपूर्ण कागजातहरू सुरक्षित रूपमा राख्नुहोला। प्रेम सम्बन्ध पारिवारिक कार्यमा सहयोगले घरमा रमाइलो व्यवस्था मिल्नेछ। आपसी सम्बन्धमा मधुरता आउनेछ। स्वास्थ्य मधुमेहका बिरामीले आफ्नो विशेष ख्याल राख्नुपर्छ। तपाईंको लागि शुभ रङ कालो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक गुरु जस्ता व्यक्तिसँग बस्ने अवसर मिल्नेछ आज, जसका कारण तपाईको दैनिकीमा सकारात्मक परिवर्तन आउनेछ। सम्पत्ति सम्बन्धी रोकिएका सरकारी काम पूरा हुने सक्नेछन् आज। नकारात्मक तपाईको इच्छा विपरीत केही भएमा धैर्यता र संयम राख्न जरुरी छ। स्थानान्तरण सम्बन्धी कुनै किसिमको काममा तनाव हुन सक्छ आज। व्यापार व्यवसाय कार्य प्रणालीमा केही परिवर्तन ल्याउन आवश्यक छ। यसले आम्दानीमा पनि सुधार गर्नेछ। प्रेम सम्बन्ध पति पत्नी बीच सहयोगी व्यवहार रहनेछ। घरमा पनि अनुशासित वातावरण रहनेछ। स्वास्थ्य खानपानमा लापरवाही नगर्नुहोला। आज एसिडिटी र पेट दुख्ने जस्ता समस्याले सताउनेछ। शुभ रङ सेतो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक तपाईले केही कठिनाईहरूको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो बुद्धि र विवेकले समाधान पनि पाउनुहुनेछ। नयाँ ऊर्जाका साथ कार्यमा ध्यान दिन सकिनेछ। नकारात्मक सन्तानको सम्बन्धमा समस्या आउन सक्छ। यस समयमा क्रोधको सट्टा धैर्यले परिस्थितिहरू समाधान गर्ने प्रयास गर्नुहोला। व्यापार व्यवसाय कार्यस्थलमा आफूले प्राप्त गर्न चाहेको स्थिति प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यक छ। नोकरी उच्च अधिकारीको आशीर्वादले लक्ष्यमा प्राप्त हुनुहुनेछ। प्रेम सम्बन्ध परिवारका सदस्यहरूबीच प्रेम र सद्भाव रहनेछ। प्रेम सम्बन्धमा भावनात्मक संलग्नता पनि रहनेछ। स्वास्थ्य अनियमित दैनिकीले स्वास्थ्यमा असर पार्न सक्छ। लापरवाही पटक्कै नगर्नुहोला। शुभ रङ गुलाबी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक पारिवारिक र व्यापारिक दृष्टिकोणले दिन राम्रो रहनेछ। अनुभवी व्यक्तिको उचित सल्लाहले तपाईको समस्या समाधान हुनेछ। आज घरमा शुभ कार्यको योजना बन्न सक्छ। नकारात्मक युवाहरूले गलत बानी र सङ्गतबाट टाढा रहनुपर्छ आज, अन्यथा यसले तपाईको कार्य क्षमतालाई असर गर्छ। व्यापार व्यवसाय योजनाहरू कार्यान्वयन गर्नको लागि समय राम्रो छ। यी परिवर्तनहरूले तपाईको व्यवसायलाई नयाँ दिशा प्रदान गर्नेछ। प्रेम सम्बन्ध पति पत्नी बीच राम्रो मेलमिलाप रहनेछ। आज घरमा सुख शान्ति रहनेछ। स्वास्थ्य छालाको एलर्जीबाट बच्न प्रदूषण र भिडभाड हुने ठाउँमा नजानुहोला आज। शुभ रङ रातो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक तपाईको कुनै विशेष उद्देश्य पूरा हुनेछ। केवल कडा परिश्रम र दृढ संकल्प गर्न आवश्यक छ। व्यक्तिगत व्यस्तताका साथसाथै पारिवारिक कार्यमा पनि तपाईको योगदानले सन्तुष्टि दिनेछ। नकारात्मक आज मनको सट्टा दिमागले निर्णय लिनुहोला, नत्र कसैले तपाईको फाइदा उठाउन सक्छन्। व्यर्थका काममा धन बर्बाद हुने सम्भावना छ। व्यापार व्यवसाय विस्तारसँग सम्बन्धित कुनै योजना चलिरहेको छ भने त्यसको उत्कृष्ट फल प्राप्त हुनेछ र राम्रो नतिजा पनि आउनेछ। प्रेम सम्बन्ध पति पत्नी बीच एकअर्काप्रति सहयोग र विश्वासले घरको सुख शान्ति कायम रहनेछ। स्वास्थ्य वर्तमान वातावरणका कारण लापरवाही नगर्नुहोला। शुभ रङ निलो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक आज आफन्तसँग चलिरहेको असमझदारी समाधान हुनेछ र सम्बन्धमा मिठास आउनेछ। तपाईको अधिकांश समय धार्मिक कार्यमा बित्नेछ आज र तपाईको मन र शरीर दुवै प्रफुल्लित रहनेछ। नकारात्मक पैसाको मामिलामा धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ। कुनै पनि कामको बारेमा धेरै सोच नगर्नुहोस् आज, तुरन्तै निर्णय लिइहाल्नुहोस्, राम्रो हुनेछ। व्यापार व्यवसाय तपाईको व्यापार योजनाहरू सुरु गर्नको लागि समय राम्रो छ। सरकारी कार्यालयको वातावरण केही नकारात्मक रहन सक्छ। प्रेम सम्बन्ध पति पत्नीले आपसी मेलमिलापका साथ घरमा रमाइलो व्यवस्था कायम र गर्नेछन्। स्वास्थ्य घुँडा र खुट्टा दुख्ने समस्याले सताउनेछ। ग्यास लगायतका वस्तुको उपयोग नगर्नुहोला आज। शुभ रङ सेतो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शकबिन आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेरिदिनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।